परिणतिको खोजी नै आजको कार्यक्रमको मूलभूत उद्देश्य हो। रेखा, say something.
त्यही हो दाइले सुरेन्द्रले जे भन्नुभयो, आज सुरेन्द्र केसी, डाक्टर सुरेन्द्र भण्डारी, रेखा थापा मात्र होइन, यो देशका लाखौँ युवाहरू, करोडौँ जनताहरू जाग्ने बेला आएको छ। हामीलाई बहुत भ्रममा पारियो, हाम्रो आँखामा छारो हान्ने काम गरिएको छ। देखादेखि यो सिस्टमको अन्धभक्त र दर्शकमुखी भएर बस्न कोही पनि सक्दैन। यदि जो दर्शक बन्छ उनीहरूलाई पनि पाप लाग्छ। अन्याय गर्नुभन्दा अन्याय सहनु चाहिँ पाप भन्छ नि, त्यसको उपज हो आजको बेला।
यस्तो आन्दोलन, यस्तो आवाजहरू धेरै उठ्छ तर सम्बोधन हुँदैन, कारण के होला?
यस्तो हो, हिजोको के सम्बोधन भयो भएन, फर्गेट it. आज हामीसँग लाखौँ युवाहरू हाम्रो साथमा छन्, हामीसँग विद्वानहरू हाम्रो साथमा छन्, यो देशलाई माया गर्ने सारा जनता हाम्रो साथमा छन्। हिजो र आजको परिवेश फरक छ। यो सरकारले घुँडा टेक्नै पर्छ।
होइन, अब म त मूलत अनुसन्धाता हुँ, युनिभर्सिटीको प्राध्यापक हुँ। देश ढल्नै आँट्यो भने र यसको समाधानको लागि सुरेन्द्र केसी चाहियो भने त आउनु पर्यो नि त। अब सुतेर गर्न सकिँदैन। देश हारिरहेको बेला आफू रमिता हेर्न सकिँदैन, देश रोइरहेको बेला आफू हाँस्न सकिँदैन, देशवासीहरू पीडामा भइरहेको बेला हामीहरू कसरी मस्ती मार्न सक्छौँ? त्यो सम्भव छैन। समयले माग्यो भने आउन सकिन्छ, आउनुपर्छ कुरा त्यो। होइन, अब सुरुवात गर्दैछौँ, मन मिल्नुपर्छ, विचार मिल्नुपर्छ, त्यसपछि मात्रै त्यो शक्ति बन्छ।
अब रेडी गरौँ न।
शक्ति निर्माणको लागि केही मानसिक तयारीहरू गर्नुपर्छ, त्यसको तयारीको मञ्चनमा हामीहरू छौँ। त्यो कुरा भयो भने, समयले माग्यो भने, अघि पनि भने, सबै म मात्रै होइन, सबै मान्छेहरू आउँछन्, आउनुपर्छ भनेर हामीहरू यहाँसम्म आइपुगेका छौँ।
डाक्टर साहब, अब नयाँ शक्तिमा आउनुहुन्छ कि नयाँ शक्ति बनाएर अथवा पुरानै शक्तिमा प्रवेश गर्नु?
होइन, समयले माग गरेको शक्ति आवश्यकता अनुसार निर्माण हुँदै जाने हो। कुनै पनि शक्ति अब पुरानै शक्तिले काम समाधान हुने भए नयाँ शक्ति किन चाहिन्थ्यो? पुराना शक्तिले ठिकसँग काम गर्न नसकेपछि विकल्पको खोजी हुने हो। अहिले विकल्पको खोजी हो कि भन्ने सङ्घारमा हामी आएका छौँ। यसलाई हामी तात्विक रूपमा सक्छौँ कि सक्दैनौँ, त्यो चाहिँ भोलिले मात्रै भन्छ, आज भन्न सकिँदैन।
Thank you. अब हामी नाटक हेर्छौँ है।
एउटा कारण थियो, दुईटा चाहिँ दोस्रो मेरो बच्चालाई अपहरण गरेर अपराधी शुद्ध पत्ता लगाएर प्रहरीले चाहिँ के भन्दाखेरि जुन बहिर्गमन र बदनियतपूर्ण तरिकाले छोड्यो, जसको कारणबाट 4जना परिवार, पुरा परिवार मेन्टल हस्पिटलमा ट्रिटमेन्ट, लगनखेल मानसिक अस्पताल। यो मैले बोलेको होइन, कागजले बोलेको छ। अहिले म जसरी बोलेको छु, यसमा निर्मला पन्तको बाउलाई जसरी विवश बनाएको थियो नि मेन्टल हुनको लागि, त्यस्तै मलाई विवश बनाएर यो सडकमा आएको छु। सडकको आवाज हुँ। मेरो देशमा मेरो पनि केही हैसियत होला। सुर्खेतमा 90 रोपनी छ, 52 62को चाहिँ उसमा पनि विस्थापित गरेको। गणतन्त्रभन्दा अर्को उपाय छैन भनेको देशमा आज म फेरि विस्थापित हुने, बर्दियाबाट विस्थापित भएर आएको छु। पुरा परिवार मेन्टली डिप्रेसनमा छ। दैनिकीको लागि, घटनासँग सम्बन्धित त्रासको लागि, विविध कारणले म आज भ्रष्ट सरकारसँग त मलाई चाहिँ कुनै न्याय छैन, तर मेरो नाम ईश्वर कुमार गिरी, मेरो बाउ सुर्खेत जिल्लाको राजनीतिक कर्मी, त्यति बेलाको इमान्दार
ईश्वर गिरीजीले न्याय पाउनुपर्छ।
ईश्वर कुमार गिरी।
ईश्वर गिरीजीले न्याय पाउनुपर्छ। ईश्वर गिरीजीले न्याय पाउनुपर्छ।
देशको प्रधानमन्त्री भएर धुर्मुस र सुन्तली छन् नि बाबा कमेडी गर्नलाई प्रधानमन्त्री भए प्रधानमन्त्रीको कुर्सीमा हेर्नु।
एउटा बच्चा अपहरण,
मेलम्चीको पानी कहाँ? कारवाही गर्न अहिलेका प्रधानमन्त्री डराएर कामेछन् कठै बिचरा प्रधानमन्त्री भन्छु हामी। भ्रष्टाचारीलाई काखमा राख्छन् रत्नारायण पाठकलाई, अनि नारा लाउँछन् समृद्ध देश भ्रष्टाचारीको मुख हेर्दैन। के प्रधानमन्त्रीले भ्रष्टाचारीको पिठ्यु हेरिरहेछन्? मेलम्चीको पानी कहाँ गयो? मेलम्चीको पानी कहाँ गयो?
मूल सुकायो, भ्रष्टाचार सरकारले मूल सुकायो।
भ्रष्टाचार गर्न पाइँदैन, देश बेच्न पाइँदैन, यस्ता भ्रष्ट सरकार चाहिँदैन, यस्ता भ्रष्ट सरकार चाहिँदैन, देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
यस्ता भ्रष्ट सरकार चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
नागरिकतासम्म बेचे कठै बढी लै लै भन्छु म। देशमा खोला नाला त बेचे बेचे, बालुवाटार त बेचे बेचे, हुँदा हुँदा बिचरा एउटा नेपालको सबैभन्दा अभिन्न अङ्ग नागरिकता पनि बेचे। गृहमन्त्रीले संसदमा विधेयक नै दर्ता, विधेयक मात्र दर्ता छ, ऐन नबनेरै चिठी काट्ने संविधानभन्दा माथि हुने गृहमन्त्रीलाई पनि एकछिन नारा लगाऊ है। नागरिकता बेच्नेलाई के गरौँ? नागरिकता बेच्नेलाई के गरौँ? नागरिकता बेच्नेलाई के गरौँ? नागरिकता बेच्न पाइँदैन, यस्ता भ्रष्ट सरकार चाहिँदैन। एनसेल काण्डका दोषीलाई कारवाही गर, एनसेल काण्डका दोषीलाई कारवाही गर। कठै बिचरा 77 अर्ब प्लस गरेर 95 अर्ब हुन्छ एनसेलको। त्यो पैसा आयो भने स्वास्थ्य र शिक्षा नेपालका प्रत्येक नागरिक कर नतिरे पनि गुपचुप बसेर घरमा लुकेर बस्ने मान्छेलाई के भन्नुहुन्छ? नेपालका नागरिक नै भन्दैन अब त। नागरिकता विधेयक खारेज गर, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन। एनसेल काण्डका दोषीलाई कारवाही गर, एनसेल काण्डका दोषीलाई कारवाही गर। देश बेच्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। केपी ओलीको मिसन, केपी ओलीको मिसन। तपाईलाई थाहा छ, आज नारा गरिरहेछौँ, स्वास्थ्य र शिक्षामा व्यापार गर्छन् कठैभरि लै जनताहरू स्वास्थ्य र शिक्षा पाउँदै हैरान छ। 233% जनताले कर पनि तिर्छ, स्वास्थ्य र शिक्षा फ्री पनि गर्दैन। स्वास्थ्य र शिक्षा निशुल्क गर, होइन भने जनतासँग कर उठाउन बन्द गर। हामी नेपालीले स्वास्थ्य शिक्षा फ्रीमा मागेका छैनौँ, हामीले कर तिरेका छौँ, त्यसको आधारमा स्वास्थ्य र शिक्षा फ्रीमा मागेका छौँ। राष्ट्रघाती नागरिकता विधेयक खारेज गर, राष्ट्रघाती नागरिकता विधेयक खारेज गर, राष्ट्रघाती नागरिकता विधेयक खारेज गर। नागरिकता विधेयक खारेज गर, नागरिकता संशोधन विधेयक खारेज गर। देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, देश बेच्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन।
अझै पछाडि आऊ भाइ,
अपहरणकारी र बलात्कारीलाई कारवाही गर, अपहरणकारी र बलात्कारीलाई कारवाही गर। नागरिकता बेच्ने दलाललाई पनि कारवाही गर। नागरिकता बेच्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन। नेपाली नागरिक जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, नेपाली नागरिक जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, देश बेच्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन। एनसेल काण्डका दोषीलाई कारवाही गर। निर्मलालाई न्याय दे, निर्मलालाई न्याय दे, निर्मलालाई न्याय दे। देश बेच्न पाउँदैन।
अब हामी मेलम्चीलाई
ओली सरकारको मिसन, ओली सरकारको मिसन, नागरिकता बेच्न पाइँदैन, नागरिकता बेच्न पाइँदैन, नेपालमा लात हान्न पाइँदैन, नेपालमा लात हान्न पाइँदैन। बालुवाटारको जग्गा खरिद बिक्रीमा सार्वजनिक गर, बालुवाटारको जग्गा खरिद बिक्रीको विषयलाई सार्वजनिक गर। ओली सरकारको मिसन, ओली सरकारको मिसन, ओली सरकारको मिसन।
भन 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 थर्काउ।
लुट्न सके लुट भन्छ है, अब लुटिसके।
गणतन्त्र ल्यायो भन्छन्, फाले भन्छन् राजा, फालेका राजा जस्ता कैयौँ निस्के आज। जनताको मुटुभित्र काँडा कति कति, 1.5 अर्बको हेलिकप्टर चढ्छिन् राष्ट्रपति। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट। कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट। सुनखण्ड खोइ कहाँ पुग्यो, जेलमै छन् कि छुटे। ठुलै नेता भ्रष्टाचारी नडराउँछन् लुक्छन्, कार्यकर्ता केही बोल्दैनन् कुकुर जस्तै भुक्छन्। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट्छन्। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न।
अब हामी कोण सभा भन्दा अगाडि एकछिन नारा लगाउनेछौँ। हामी शान्तिपूर्ण र्यालीमा छौँ। हामी सबै नागरिक, हामी कोही तपाईँ कोही यहाँ, हामी सबै नागरिक एउटा जिम्मेवार नागरिक छौँ।
सङ्कटमा गयो, सामाजिक सद्भावका प्रश्नहरू उठे। यिनै प्रश्नलाई लिएर राजनीतिक दलहरूले आजको राजनीतिक परिवर्तन उभ्याएका थिए, तर उनीहरूले जे भनेर आजको राजनीतिक परिवर्तन ल्याए त्यो अनुसारको परिणति हामीले पाएनौँ। त्यस्तो खालको परिणतिको खोजी नै आजको कार्यक्रमको मूलभूत उद्देश्य हो। रेखा,
त्यही हो दाइले, सुरेन्द्रले जे भन्नुभयो, आज सुरेन्द्र केसी, डाक्टर सुरेन्द्र भण्डारी, रेखा थापा मात्र होइन, यो देशका लाखौँ युवाहरू, करोडौँ जनताहरू जाग्ने बेला आएको छ। हामीलाई बहुत भ्रममा पारियो, हाम्रो आँखामा छारो हान्ने काम गरिएको छ। देखादेखि यो सिस्टमको अन्धभक्त र दर्शक मुखी भएर बस्न कोही पनि सक्दैन। यदि जो दर्शक बन्छ उनीहरूलाई पनि पाप लाग्छ। अन्याय गर्नुभन्दा अन्याय सहनु चाहिँ पाप भन्छ नि, त्यसको उपज हो आजको दिन।
यस्तो आन्दोलन, यस्तो आवाजहरू धेरै उठ्छ तर सम्बोधन हुँदैन, कारण के हो?
यस्तो हो, हिजोको के सम्बोधन भयो भएन, फर्गेट it. आज हामीसँग लाखौँ युवाहरू हाम्रो साथमा छन्, हामीसँग विद्वानहरू हाम्रो साथमा छन्, यो देशलाई माया गर्ने सारा जनता हाम्रो साथमा छन्। हिजो र आजको परिवेश फरक छ। यो सरकारले घोडा टेक्नै पर्छ।
होइन, अब म त मूलत अनुसन्धाता हुँ, युनिभर्सिटीको प्राध्यापक हुँ। देश ढल्नै आँट्यो भने र यसको समाधानको लागि सुरेन्द्र केसी चाहियो भन्यो भने त आउनु पर्यो नि त। अब सुतेर बस्न सकिँदैन, देश हारिरहेको बेला आफू रमिता हेर्न सकिँदैन, देश रोइरहेको बेला आफू हाँस्न सकिँदैन।
देशवासीहरू पीडामा भइरहेको बेला हामीहरू कसरी मस्ती मार्न सक्छौँ? त्यो सम्भव छैन। समयले माग्यो भने आउन सकिन्छ, आउनुपर्छ कुरा त्यो।
बन्दैछ।
होइन, अब सुरुवात गर्दैछौँ, मन मिल्नुपर्छ, विचार मिल्नुपर्छ, त्यसपछि मात्रै त्यो शक्ति बन्छ।
होइन, अब आउँदैछ बन्दैछ सर, बन्दैछ।
अब रेडी गरौँ न।
शक्ति निर्माणको लागि केही मानसिक तयारीहरू गर्नुपर्छ, त्यसको तयारीको मञ्चनमा हामीहरू छौँ। त्यो कुरा भयो भने, समयले माग्यो भने, अघि पनि भने, सबै म मात्रै होइन, सबै मान्छेहरू आउँछन्, आउनुपर्छ भनेर हामीहरू यहाँसम्म आइपुगेका छौँ।
डाक्टर साहब, अब नयाँ शक्तिमा आउनुहुन्छ कि नयाँ शक्ति बनाएर अब पुरानै शक्तिमा प्रवेश गर्नु?
होइन, समयले माग गरेको शक्ति आवश्यकता अनुसार निर्माण हुँदै जाने हो। कुनै पनि शक्ति अब पुरानै शक्तिले काम समाधान हुने भए नयाँ शक्ति किन चाहिन्थ्यो? पुराना शक्तिले ठिकसँग काम गर्न नसकेपछि विकल्पको खोजी हुने हो। अहिले विकल्पको खोजी हो कि भन्ने सङ्घारमा हामी आएका छौँ। यसलाई हामी तात्विक रूपमा सक्छौँ कि सक्दैनौँ, त्यो चाहिँ भोलिले मात्रै भन्छ, आज भन्न सकिँदैन।
Thank you. अब हामी लास्टमा भेट्छौँ है।
एउटा कारण थियो, दुईटा चाहिँ दोस्रो मेरो बच्चालाई अपहरण गरेर अपराधी शुद्ध पत्ता लगाएर प्रहरीले चाहिँ के भन्दाखेरि जुन बहिर्गमन।